ल सचिवज्यू भन्नुहोस्, देखिन्छ कि देखिँदैन? ल ल म च्यालेन्ज गर्छु, ल यहाँ यो पर्दैन भन्नुहोस्।
You have to come in भने जस्तो छ नि, होइन?
त्यो त यसै पनि जानेवाला थियो, अब उसलाई आउने कुराको सुनिश्चितता गरेको हो नि त, यसमा त आपत्ति गर्नु भएन।
त्यही हो, जानेवाला थियो यसै पनि हो।
यो तपाईँ यसले आउने सुनिश्चितता भयो, तर भ्रष्टाचार रोक्न प्रभावकारी हुन्छ कि हुन्न, हुन्छ कि हुन्न भन्दा यो पनि सोचे जति प्रभावकारी चाहिँ हुँदैन।
हो, त्यस कारणले स्टिङ अपरेसन गर्न दिनुपर्छ अख्तियारलाई भन्नु।
त्यसले स्टिङ अपरेसन नै दिनुपर्छ कि बरु
यो त स्टिङ अपरेसन त तपाईँलाई भयो भने
होइन, यसको स्टिङ अपरेसनकै पाटो तल आउँछ नि, तल अरू फङ्सनमा आउँछ
यसो गर्दा के भयो त, मान्य रघुजीको कुरा समयलाई दुईटै कुरा ओपन गरिदिए भयो नि त। अख्तियारले आफैले पैसा दिएर स्टिङ अपरेसन पनि गर्न पाउने भयो, कसैले दिएको छ भने पनि अदालतले त्यसलाई चाहिँ त दोषीका रूप, त्यसलाई चाहिँ त प्रमाणका
त्यसलाई लिगलाइज गर्नु हो, त्यसलाई त्यो भाषामा
होइन, यो यसमा चाहिँ अलिकता
रूपमा ग्रहण गरी फिर्ता गर्न अनुमति
यसमा अलिकति म सुनौँ है, केही
छलफल गर्नुपर्छ है।
दिनेछ भन्ने ठिक छ।
एकदम महत्त्वपूर्ण कुरा भनौँ है, म यसमा महत्त्वपूर्ण
ओके,
स्टिङ अपरेसनको बारेमा पछि निर्णय गर्नु, अहिले पैसा दिने समात्न लाउँदै गर्ने पक्षमा धेरै जानु पनि हुँदैन फेरि, त्यसमा पछि छलफल गर्नु।
कुरा भनौँ है। म सञ्चारकर्मी हुँदाखेरि मन्त्रीज्यू, म सञ्चारकर्मी हुँदाखेरि यस्ता कुराहरू आएपछि अख्तियारसँग म बहुत धेरै, एकदमै धेरै छ कि अख्तियारसँग कोअर्डिनेट गरेर अनि अख्तियारले त्यसरी पैसाको व्यवस्था गरिदिने हुन्थ्यो, उसको पैसा हुँदैन थियो, त्यो पहिल्यै गराइन्थ्यो, त्यसरी स्टिङ अपरेसन हुन्थ्यो। मसँग धेरै त्यो टेलिभिजन एपिसोडहरूमा छ क्या, त्यस कारण मैले यो बारेमा बोलेको कारण के भने, तर त्यो अब अहिले नहुने भइसकेको छ, अहिले त स्टिङ अपरेसन गर्न नपाइने भएको छ।
टेलिभिजनमा हुँदा आफैले पनि गरियो होला कि
कानुन बनाएर गर भन्यो अदालतले, नगर भने नि होइन।
अख्तियारलाई खबर आउँथेँ म कहाँ आएपछि के गरियो भने अख्तियारलाई खबर गर्ने, अख्तियारले त्यति पैसा उपलब्ध गराइदिन्थ्यो क्या।
स्टिङ अपरेसनको के हो मैले बुझेको भने यो अब हामी अनौपचारिकै छलफल त गरिरहेछौँ नि।
यो वा यस्तै प्रकृतिका अन्य कुनै
वा यस्तै प्रकृतिका अन्य सङ्गठित संस्थाहरूभन्दा प्राइभेट कुन चाहिँ पर्दैन ल मलाई भन्नुहोस्, म च्यालेन्ज गर्छु। ल
च्यालेन्ज गर्नै पर्दैन कुराहरू आउँछ, च्यालेन्ज नगरिकनै उपाय निकाल्नु पर्ने।
होइन, च्यालेन्ज भने त्यो होइन कि, होइन च्यालेन्ज भने के भने त्यो डिबेटको च्यालेन्ज भने हो।
पहिला निजी क्षेत्रमा अख्तियारको जुरिस्डिक्सन क्षेत्राधिकार जाने कि नजाने, जाने हो भने कतिसम्म जाने भन्ने कुरामा क्लियरिटी भयो भने ल्याङ्ग्वेज लेख्ने कुरामा गाह्रो हुन्न। किनभने पहिला त प्रिन्सिपल सेट गर्नु पर्यो। प्रिन्सिपल सेट भएपछि प्रिन्सिपल अनुसारको भाषा लेख्ने हो। भाषा लेख्ने कुरा कठिनाइ होइन। यहाँ यो दाहिनेतिर बस्नु भएको सबै उहाँहरू त्यसमा पोख्त हुनुहुन्छ। समितिले एउटा यो गर्ने भनेर सिद्धान्त दियो भने उहाँहरूले भाषा बनाउनुहुन्छ।
प्राइभेट एक मिनट,
प्राइभेट होइन। जस्तो मैले बिमा गरेँ, मेरो 10 वर्षको बिमा थियो मान्नु, मैले 9 वर्षसम्म पैसा दिएँ। 10 वर्षमा मेरो बिमाको रिटर्न हुने बेलामा चाहिँ मैले मेरो बिमा गरेको कम्पनी चाहिँ त्यहाँको आन्तरिक गडबडीले गर्दा चाहिँ मेरो पैसा रिटर्न, म जस्ता धेरै बिमाको चाहिँ पैसा रिटर्न गर्न नसक्ने भने अनि त्यहाँबाट जुलुस निकाल्ने कि सरकारले हेरेर त्यसको।
मैले बोल्दैछु, प्लिज। भयो, बोलौँ। जेलमा चाहिँ राष्ट्रलाई घाटा छ, यस्तो यस्तो छ भन्ने कुराले हामीले ऐनलाई खोक्लो बनाउने कुरा पनि हुँदैन।
तर सरकारी पैसा निजीमा गएको छ भने फेरि हेर्नुपर्छ है भन्ने पनि विषय
सरकारी पैसा
त्यही त जो आएको छ नि त त्यो कुरा होइन। अब सरकारी पैसा निजीकोमा गएकोमा कस्तो गएको, लोन गएको कि अनुदान गएको कि, अथवा जाने प्रक्रियालाई समात्ने हो कि, अथवा चाहिँ त सरकारी जुन पैसा गएको छ त्यो हदसम्म मात्रै हेर्ने हो कि उसको आफ्नो पनि हेर्ने हो कि। जस्तो एकछिनका लागि नि मैले खालि उदाहरणका लागि भने कुनै एउटा प्राइभेट कम्पनी छ, अब त्यसमा सरकारी पैसा गयो, सरकारी पैसा गइसकेपछि उसको सबै हेर्न पाउने हो कि गएको सरकारीको हदसम्म हेर्न पाउने हो भन्ने लगायतका विषयहरू यहाँ आइरहेका छन्।
मात्र छ, उहाँले आउनुभयो।
आइसक्नु आइसक्नु मन्त्रीज्यू।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू सबैजना र मन्त्रालयको तर्फबाट विभिन्न निकायबाट आउनुभएका कर्मचारी मित्रहरू, सर्वप्रथम त म बधाई दिन चाहन्छु मन्त्रीज्यूलाई। र हुन त हाम्रो खेलकुद मन्त्रालय, युवा खेलकुद मन्त्रालयसँग को अन्तर्क्रिया यो 2-3 पटकको हो, तर मन्त्रीज्यूसँग चाहिँ पहिलो पटक हुँदै गर्दाखेरि आज यो सरकारले कहिले पनि युवाको विषयलाई प्राथमिकतामा नराखेको हो कि जस्तो मलाई लाग्छ। हरेक पटक यो अन्तर्क्रियामा हरेक पटक भन्ने गरेको छु र हाम्रो समितिले पनि निकै यसलाई गम्भीरताका साथ अगाडि बढाएर अब यो वर्षमा जम्मा आर्थिक वर्ष आर्थिक हाम्रो बजेटको जम्मा 0.16% होइन, 0.16% मात्रै बजेट दिएर तमाम युवाहरूको लागि तिमीले चाहिँ कार्यक्रम बनाऊ, योजना बनाऊ भन्नु जायज पनि होइन। भनिन्छ नि यो घाँटी हेरेर हाड निल्नु भनेर।
जिम्मेवारी चाहिँ ठुलो दिएको छ, बजेट चाहिँ निकै कम दिएको छ। अब यो मैले मन्त्रीज्यूलाई नै हामीले समितिका सबै समितिकै तर्फबाट सहयोग गर्नुपर्ने विषय भएको कारणले नै भनिरहेको छु। यद्यपि केही प्रश्नहरू पनि मैले यहाँ राख्न चाहन्छु। मन्त्रीज्यू, म के प्रश्न गर्न चाहन्छु भने नेपालभरि अहिले कति युवा छन्, कति विदेश पलायन भएका छन्, किन विदेश गएका छन्, युवाको मुख्य समस्या के हो भन्ने किसिमको रिसर्च युवा तथा खेलकुद मन्त्रालयले गरेको छ कि छैन? हरेक पटक हामीले युवा तथा खेलकुद मन्त्रालय भन्ने बित्तिकै यसको क्षेत्र अधिकार चाहिँ खेलकुदमा मात्र सीमित भएको हो कि भन्ने किसिमको भाष्यहरू निर्माण भइरहेको छ। होइन, यसको ठुलो पाटो अर्को युवा जगत छ। समग्र युवालाई समेट्ने गरी, युवालाई प्रोत्साहन दिने गरी, युवाको रोजगारी देशभित्रै सुनिश्चित हुने गरी युवा खेलकुद मन्त्रालयले के कस्तो कार्यक्रमहरू लिएर आएको छ? युवा तथा साना व्यवसायी रोजगारी कोष भनेर छ, अर्को युवा स्वरोजगार कोष पनि छ। श्रम मन्त्रालयसँग समन्वय गरेर यो कार्यक्रम अगाडि बढाउन किन ढिलाइ भइरहेको छ? तपाईँले एकचोटि मलाई, म यो डाटाको माग गर्दछु, आजसम्म यो कार्यक्रम अन्तर्गत कतिवटा प्रपोजल्स परेका छन् र त्यो प्रपोजलहरू किन वर्षौँसम्म अड्किरहेका छन्? बजेटै निकासा हुँदैन भन्ने गुनासो आइरहेको छ। युवाहरू देशभित्रै केही गर्न चाहन्छन्, स्वरोजगार हुन चाहन्छन्, प्रपोजल पठाउँछन् युवा खेलकुद मन्त्रालयमा, तर स्वीकृत हुँदैन, वर्षौँसम्म अड्केर बस्छ, बजेट निकासा हुँदैन। अनि युवालाई होइन, तिमीहरूको लागि हामी केही गर्न सक्दैनौँ, हामी तिमीहरूको अभिभावक होइनौँ, विदेश जाऊ भन्न खोजिएको हो त? यदि होइन भने यो किन सहज बनाइएको छैन? यसलाई निकै सहज बनाउन आवश्यक छ। यसलाई गम्भीर रूपमा मन्त्रालयले लियोस् भनेर म आग्रह गर्न चाहन्छु। साथै युवाको सबैभन्दा मुख्य समस्या के के हुन् भनेर सूची छ हाम्रो मन्त्रालयसँग? स्टडी गरेको छ, रिसर्च गरेको छ? अहिले तमाम युवाहरूमा, अझै भनौँ भर्खरै युवा टिन एजबाट किशोरी समूह, किशोर किशोरी अवस्थाबाट चाहिँ युवा वर्गमा प्रवेश गर्दै गरेका हाम्रा भनौँ न 17देखि 19 वर्ष समूहका युवा साथीहरूले दिनमा कम्तीमा पनि 16 जनादेखि 17 जनाले आत्महत्या गर्नुभएको तथ्याङ्कले बताउँछ। साउथ इस्ट एसियामै नेपालको आत्महत्याको मृत्युदर सबैभन्दा धेरै छ र त्यसले सबैभन्दा बढी युवा जमातलाई आक्रान्त पारेको छ। यसको लागि मेन्टल हेल्थ रिलेटेड कार्यक्रमहरू के के गरिरहेको छ? आत्महत्या न्यूनीकरणको लागि के योजनाहरू गरिरहेको छ? युवा खेलकुद मन्त्रालयले यसको समन्वय सम्बन्धित मन्त्रालयहरूसँग गरेर काम अगाडि बढाउनु पर्दैन? बजेट छैन भनेर बसेर मात्र हुन्छ? सरकारको बजेट कुन कुन मन्त्रालयसँग समन्वय गरेर ल्याउन सकिन्छ, त्यो काम अगाडि बढाउनु पर्यो। अर्को दोस्रो सबैभन्दा ठुलो समस्या भनेको बेरोजगारी हो। पहिलो मेन्टल हेल्थ डिजिज, डिप्रेसन र दोस्रो बेरोजगारी। अझै पहिलोको कारण पनि दोस्रो कारण हो। बेरोजगारीको कारणले पनि डिप्रेसन र मेन्टल हेल्थ डिजिजहरू युवामा देखिरहेको अवस्था छ। पार्ट टाइम जबको अवधारणा हामीले किन ल्याउन सकिरहेका छैनौँ? युवाहरू जब +2 पढ्दै हुन्छन्, +2 पछि उनीहरू ब्याचलर्स प्रवेश गर्छन्, bachelors first year, second year, third year, fourth इयरसम्म पढ्दै गर्दाखेरि मर्निङ सिफ्ट, इभिनिङ सिफ्टको उनीहरूको क्लास हुँदै कालमा यो काम चाहिँ कम्तीमा हुन्छ भन्ने मैले विश्वास लिएको छु। यसमा हामीले कसरी सहयोग गर्न सक्छौँ त्यो हामी तयार छौँ। अघि भर्खरै भने मैले घाँटी हेरेर हाड निल्न पर्छ, तर हामी के गर्छौँ, हाड चाहिँ यत्रो ठुलो हेर्छौँ होइन, घाँटी चाहिँ यत्रो सानो छ। राष्ट्रिय गौरवका योजना भनेर कतिवटा घोषणा गरेका छौँ, रङ्गशाला अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला मात्र कतिवटा बनाउने भनेका छौँ। कम्तीमा एउटा त बनाऊ, एउटा बनाउनलाई तिनै तहको सरकारको समन्वयमा एउटा बनाउन, बरु 5 वर्ष लगाऊ, 3 वर्ष लगाऊ, कति वर्ष लाग्छ हामीलाई? एउटामा केन्द्रित भएर, फोकस्ड भएर, जनशक्ति उपयोग गरेर, बजेट उपयोग गरेर कम्तीमा एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गरेर त्यो स्तरको खेल हामी यहाँ खेल्न सक्ने वातावरण, खेलाउन सक्ने वातावरण बनाउन, त्यसले खेल पर्यटनको पनि विकास हुन्छ र त्यहीबाट आर्जन भएको आयले अरू रङ्गशालाहरू निर्माण गर्नको लागि टेवा पुग्छ।
मन्त्रीज्यू, म अनुरोध गर्न चाहन्छु, जति पनि राष्ट्रिय गौरवको योजना अन्तर्गतको अन्तर्राष्ट्रिय रङ्गशालाहरू बनाउने भनिएको छ, त्यसमध्ये प्राथमिकतामा एउटा राखेर काम सम्पन्न गरौँ। पहिला अरूलाई थाती राखौँ, बरु सबैतिर हात हाल्ने, कतैतिर काम सम्पन्न नगर्ने त्यस्तो अलपत्र स्थितिमा सधैँभरि हामीले यो खेल जगतलाई राखिरहन हुँदैन। विभिन्न युवाहरूको हकमा तालिमहरू के कस्तो सिर्जना गर्ने योजनाहरू भएको छ, गरिएको छ, त्यसको पनि म अपडेट लिन चाहन्छु। आर्थिक वर्ष सुरु भएदेखि आजसम्म मन्त्रीज्यूहरू परिवर्तन भए तापनि आर्थिक वर्ष सुरु भएदेखि अहिलेसम्म के काम भयो मन्त्रालयले भनेर त भन्न सक्नु पर्यो नि। यतिलाई हामीले रोजगार दियौँ, यतिलाई रोजगार दिने तर्खरमा छौँ, यति बजेट निकासा गऱ्यौँ यो यो कामको लागि भनेर। दशौँ राष्ट्रिय खेलकुद सङ्घारमै आइसकेको छ। यो राष्ट्रिय खेलकुदलाई निकै उत्साहपूर्वक एउटा फेस्टिभलको रूपमा, उत्सवको रूपमा नै समग्र नेपाली युवाहरूले मनाउने गरिकन, यो खेलकुद जगतले मनाउने गरिकन यो तयारी साँच्चै भन्नुपर्ने हो भने मैले त आज अपेक्षा गरेको थिएँ मन्त्रीज्यूले दशौँ राष्ट्रिय खेलकुदको लागि हामीले यो यो तयारी गरिसक्यौँ, ल है तपाईँहरू आउनुहोस् है भनेर अब चाहिँ निमन्त्रणा गर्ने स्थितिमा पुगिसक्नुभयो होला भन्ने अपेक्षा गरेको थिएँ। तर अझै पनि तयारी बाँकी नै रहेछ। शुभकामना दिन चाहन्छु, यसको भव्य तयारी गर्नुहोला कति सकिन्छ। यसको लागि समन्वयको लागि पनि सबै खेलकुद जगतका सङ्घहरूसँग समन्वय गर्नुहोला। मैले एउटा कुरा यहाँ के राख्न चाहन्छु भने दशौँ राष्ट्र खेलकुदमा मौलिक खेलहरू, नेपालका मौलिक खेलहरूलाई प्रवर्धन गर्नको लागि के योजना छ, कुन कुन खेललाई चाहिँ तपाईँहरूले नयाँ खेलकुदहरू हिजो नसमेटिएका तर मौलिक हाम्रा खेलहरूलाई समेट्ने योजना बनाउनु भएको छ। मसँग केही साथीहरू केही महिना अगाडिदेखि नै समन्वयमा हुनुहुन्छ। यो नेपाली भाषामा खेलाइने मार्सल आर्ट रहेछ एउटा, जस्तै मार्सल आर्ट अन्तर्गत चाहिँ विभिन्न यो कराते, कुङफु, टेक्वान्डो होइन, विभिन्न किसिमका मार्सल आर्ट्सहरू हुँदो रहेछन्, जुन चाहिँ हामीले चाइनिज, कोरियन, कहिलेकाहीँ हामीले जापानिज भाषाहरूमा खेलिरहेका छौँ। तर गर्वको कुरा के हो भने नेपालमै नेपाली भाषामै सुरु गरिएको मार्सल आर्ट पनि रहेछ, जसलाई चाहिँ बुद्ध कैदो भनिँदो रहेछ। बुद्ध कैदो भन्ने चाहिँ मार्सल आर्ट नेपाली भाषामा खेलिँदो रहेछ र यो नेपालमा मात्र नभएर 37वटा देशमा चाहिँ नेपाली भाषामा खेलिँदो रहेछ। हेर्नुहोस् त, यति महत्त्वपूर्ण मौलिकता बोकेको, नेपालमै जन्मिएको, नेपालबाटै हुर्किएको, जन्मिएको त्यो मार्सल आर्टलाई दशौँ राष्ट्रिय खेलकुदमा समावेश गर्नको लागि सकिन्छ कि सकिँदैन, त्यो सम्भावनाको खोजी गर्नुहोला भनेर मन्त्रीज्यूलाई मैले यहाँ आग्रह गर्न चाहन्छु। किनभने त्यो मन्त्रीज्यू समक्ष त्यो जानकारी थियो या थिएन भनेर मैले त्यो जानकारी पनि यही दिन चाहेँ। त्यसको लागि त्यो खेलकुद विस्तारको लागि, प्रवर्धनको लागि, बुद्ध कैदोको लागि के गर्न सकिन्छ? नेपाली भाषामै 37वटा देशमा चाहिँ त्यो मार्सल आर्ट खेलिँदो रहेछ होइन भनेपछि इमेजिन गर्नुहोस् न, हामीले त्यो 37वटा देशलाई नेपालमै बोलाएर अन्तर्राष्ट्रिय स्तरको बुद्ध कैदो चाहिँ नेपालमै आयोजना गर्न सक्ने स्थिति त रहेछ नि त। खेलकुद पर्यटनलाई त्यसरी पनि विकास गर्न सकिन्छ। पहिला हामीले चाहिँ राष्ट्रिय, तर त्यो अन्तर्राष्ट्रिय स्तरमा जानुभन्दा अगाडि कम्तीमा राष्ट्रिय खेलकुदमा त समावेश गर्न पर्यो नि। त्यसतर्फको सम्भावनाको खोजी गर्नलाई म यहाँ आग्रह गर्न चाहन्छु। अन्त्यमा केही थोरै कुरा राख्न चाहन्छु, अब समय पनि धेरै सीमित मात्र दिनुभएको छ सभापतिज्यूले। खेलाडीहरूको लागि चाहिँ खेल जगत भनेको कस्तो भएको छ भने अभिभावकहरूले पनि बुझ्नु भएको छैन र बुझाउन सकिएको छैन। विद्यार्थीहरू स्कुलमा पढ्दै गर्दा अलिकति खेलतर्फ उहाँहरूको ध्यान केन्द्रित भइरहेको थियो भने बाबा आमाले पनि अलिक पढाइतिर ध्यान देऊ, खेलकुदतिर होइन, खेलकुदबाट त तिम्रो जीवनै चल्दैन, यो त मनोरञ्जनको लागि मात्र खेल्ने हो भन्ने किसिमको भाष्यलाई चाहिँ चिरेर खेलकुद पनि एउटा शिक्षाको विधा हो, महत्त्वपूर्ण विधा हो, यसलाई चाहिँ स्कुलदेखि नै प्रमोट गर्नुपर्छ र स्कुलदेखि नै खेलकुद क्षेत्रमा प्रतिभा भएका विद्यार्थीहरू पहिचान गरेर उनीहरूलाई चाहिँ थप तालिम दिएर, उनीहरूलाई डेडिकेटेड कोर्सहरू दिएर, तालिम दिएर चाहिँ अन्तर्राष्ट्रिय जगतसम्म जाने बाटो चाहिँ खुला गरिदिनुपर्छ। साथसाथै क्लोज्ड गेमको अवधारणा हामीले यहाँ ल्याउनुपर्छ। क्लोज्ड गेम अन्तर्गत चाहिँ के हुँदो रहेछ भने खेलाडीहरूले चाहिँ ढुक्कसँग त्यहीँ बस्ने, खेल्ने, उनीहरूको आवासको, घाँस बाँस कपासको, रोजगारीको होइन चिन्ता नलिनुपर्ने गरिकन क्लोज्ड गेममा चाहिँ उहाँहरूलाई निरन्तर फुल टाइम उनीहरूले चाहिँ खेलमा समर्पित भएर काम गर्न, खेल प्र्याक्टिस गर्न सक्ने रहेछ। हेल्थ इन्सुरेन्सको महत्त्वपूर्ण कुरा छ, बिमित हुनु पर्यो सम्पूर्ण खेलाडीहरू। त्यो बिमाको सुनिश्चितता कम्तीमा हामीले गरिदिनु पर्यो नि। कहिले खेलाडीहरूले हात खुट्टा बाँचेर आइसक्नु भएको हुन्छ होइन, उहाँहरूको त्यो स्थिति छ, दुर्घटनाहरू भइरहेको हुन्छ, मृत्युसम्मको भइरहेको हुन्छ र त्यसको लागि त कम्तीमा राज्यले अभिभावकत्व लिइदिनु पर्यो। त्यही भएर त्यसरी अगाडि बढ्नु होला भनेर चाहन्छु।
समयलाई ख्याल गरौँ मान्यज्यू।
अन्त्यमा जस्तै नेपालमा चाहिँ कस्तो छ भने कतिपय कुरामा हामीले स्टेडियम बनाइराख्नुपर्ने होइन, खेलकुद भवनहरू निर्माण गरिराख्नुपर्ने, फिल्ड निर्माण गर्नुपर्ने पनि छैन। जस्तै हाई एल्टिट्युडमा खेल्न सकिने गेमहरूको लागि नेपालको भूमि, नेपालको भूगोलै आफैमा त्यसको लागि त सक्षम छ नि त। त्यो कारणले हाई एल्टिट्युडमा खेल्न सक्ने एल्टिट्युडसँग रिलेटेड गेमहरू चाहिँ त्यसमा पनि एक्सप्लोर गरौँ, सम्भावनाको खोजी गरौँ भनेर भन्न चाहन्छु। हस्, धन्यवाद।
मैले बोल्दैछु, प्लिज। भयो, बोलौँ। यस्तो छ, अलिकति हामीले छलफल गर्दैछौँ। हामीले ऐन बनाउँदाखेरि हामीले दीर्घकालीन रूपमा के असर परिरहेको छ र दुईवटा कुरा, योभन्दा अगाडिको हाम्रो ऐनले चाहिँ के असर परेको थियो त, त्यो बिचकोलाई चाहिँ पूर्ति गर्नको लागि हामीले यो विधेयकलाई चाहिँ छलफल गर्नुपर्छ भन्ने मेरो धारणा हो। यहाँनिर म संशोधनकर्ता पनि भएको हिसाबले अलिकति संशोधनहरूलाई पनि बेस बनाएर हामीले छलफल गर्नुपर्छ। राख्नु कुन राख्ने कुन नराख्ने त हाम्रो कुरा भयो, तर संशोधन के केमा परेको छ त्यो पनि हामीले छलफल गर्नु आवश्यक छ। किनभने नत्र भने संशोधन हाल्ने अनि त्यत्तिकै संशोधनकर्तालाई बोलाएर ल्याएर त्यत्तिकै सम्बोधन गर्ने नगर्ने के भयो मेरो भन्ने पनि त थाहा हुनु पर्यो। त्यो भएको हुनाले यो एङ्गलबाट पनि हामी समितिले चाहिँ छलफल गर्नुपर्छ होला भन्ने मेरो एउटा अनुरोध हो। अर्को विषय कस्तो हो भने जस्तै अब यसमा मूल ऐनमा भएका विभिन्न केमा कति 25,000देखि 3 वर्षसम्म कैद, 50,000देखि 3 महिनादेखि यति भन्ने सबै डिटेलमा छ, झसम्म छ। यसमा चाहिँ फेरि आएर कस्तो हो भने मेरो चाहिँ खासमा बिगोको यति हजार यति हजार भन्दा पनि तोकिएको बिगोको डबल हुनुपर्छ भन्ने मेरो चाहिँ संशोधन हो। विशेष गरेर हामीले यति वर्षको यति, यतिको यति भन्दा पनि बिगो कति तोकिन्छ जुन अनुसन्धानबाट खोलिन्छ त्यसको चाहिँ डबल हुनुपर्छ भनेर मेरो संशोधन हो। त्यो बारेमा के हो छलफल हुनुपर्छ भन्ने मेरो माग रहन्छ यो हाम्रो समितिमा। अनि अर्को विषय कस्तो हो भने जस्तै अब 10 करोडदेखि माथि अथवा सबैभन्दा धेरै उसले भ्रष्टाचार गरेको छ भने उसलाई चाहिँ आजीवन कैद भन्ने मैले चाहिँ शब्द राखेको छु। अब त्यो कति गर्न सकिन्छ त्यो एउटा मैले आफूले राखेको आजीवन कैद भन्ने राखेको छु। त्यो समय सान्दर्भिक हुन्छ हुँदैन त्यो पनि छलफल गरौँ। तर यहाँ कुरा आयो के हो भने जेलमा चाहिँ राष्ट्रलाई घाटा छ, यस्तो यस्तो छ भन्ने कुराले हामीले ऐनलाई खोक्लो बनाउने कुरा पनि हुँदैन। अर्को कुरा चाहिँ के हो भने बनाउन त कारागारको महानिर्देशक आउनु भएको छ, हामीसँग 16,000 क्यापेसिटीको चाहिँ कारागार छ, 28,000 हामीसँग कैदी छन्। त्यसो हो भने खुल्ला कैदीको गर्ने कि नगर्ने त हामीले खुल्ला आकाशमा चाहिँ कामदारको गरौँ अथवा के गरौँ त्यो पनि त हामीले छलफल गर्न सक्छौँ नि त। तर अब सरकारलाई घाटा छ भनेर ऐन बनाउनुमा कन्जुस गर्नुहुन्न भनेर मेरो धारणा हो। त्यसैले चाहिँ हामीले यदि कारागार हाम्रो 16,000 क्यापेसिटीको छ, 28,000 हामीसँग कैदी छन् भने अन्य विकल्प के हुन्छ त, त्यो बारेमा छलफल गरौँ न। हामी त ऐन बनाउँदैछौँ नि त। त्यसरी राष्ट्रलाई घाटा पनि नहुने अनि तर अब राष्ट्रलाई घाटा हुन्छ भनेर चाहिँ हामीले ऐन बनाउनु कन्जुसाइ गर्ने पक्षमा म छैन। त्यसैले चाहिँ हामीले गर्दा बरु कारागार यदि नबनाउने हो भने यति वर्षसम्म लामो समयको हाम्रो कैदीहरूलाई चाहिँ अन्य कामहरू लगाउने कि अथवा के गर्न लाने हो, देश विकासको कामहरूमा लाने कि, यो बारेमा चाहिँ छलफल गरौँ भन्ने मेरो चाहिँ समग्रमा चाहिँ मेरो यो प्रस्ताव हो हाम्रो समितिमा। मेरो संशोधनको मकसद पनि यही हो, दुईटा विषयमै हो। त्यसैले यही विषयहरू राख्दै यो संशोधनलाई पनि ध्यान दिउँ। अनि धेरै सबैभन्दा धेरै भ्रष्टाचार गर्नेलाई चाहिँ अब सजाय कम गर्ने भन्दा पनि उसको चाहिँ बरु प्रकृतिलाई चाहिँ उसलाई काम लगाउने अन्य केही गर्न सकिन्छ कि यो बारेमा मेरो विशेष गरेर। तर ऐन राष्ट्रलाई घाटाको नाममा थोरै घटाउने कुरा चाहिँ त्यो हुन्न भन्ने मेरो चाहिँ हो। हजुर, धन्यवाद, यति।
संशोधनहरूलाई चाहिँ सचिवजीले ठिक गर्नुभएको छ, संशोधनहरू राख।
र समितिबाट के थप कुरा आयो भन्ने कुरा यो डकुमेन्टले सो गर्दैन। अघिल्लोचोटि छलफलमा पनि यो कुरा भएको थियो। त्यसैले मान्यज्यूहरूलाई यसले कन्फ्युजन क्रिएट गरेको छ। मेरो व्यक्तिगत बुझाइ यो चाहिँ जुन प्रस्ताव छ यो प्रस्तावले नयाँ शासकीय ढाँचालाई एड्रेस गर्न खोजेको जस्तो मात्रै लाग्छ मलाई व्यक्तिगत रूपमा। जस्तै पहिला नेपाल सरकार भनेको पूर्ववतमा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह भनेको छ। अर्को दोस्रो यो चाहिँ प्रस्तावित विधेयकको 1ले नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह अन्तर्गतका सरकारी निकाय भनेको छ। त्यो पहिला चाहिँ नेपाल सरकार भन्ने मात्रै थियो। शासकीय ढाँचा नै हाम्रो तीन तहमा गएको सन्दर्भमा त्यो एड्रेस गरेको बुझिन्छ। नम्बर 2 मा पहिला के थियो त भने नेपाल सरकारद्वारा सञ्चालित पूर्ण वा आंशिक अनुदान प्राप्त विश्वविद्यालय, महाविद्यालय, अनुसन्धान केन्द्र वा अन्य त्यस्तै प्राज्ञिक वा शैक्षिक संस्था भन्ने पूर्ववत थियो भने अहिले त्यसको अगाडि प्रचलित कानुन बमोजिम नेपाल सरकारको पछाडि प्रदेश सरकार र स्थानीय तहद्वारा स्थापित भनेर विषयहरू उही छ। पूर्ववत नै आयोग, संस्थान, प्राधिकरण नियम जस पब्लिक इन्टिटी सार्वजनिक, पहिला सरकारका अङ्ग, त्यसपछि सार्वजनिक संस्थातर्फ गएको छ दोस्रो बुँदा। र तेस्रो बुँदा नेपाल सरकारद्वारा सञ्चालित यी अनुदान प्राप्त विश्वविद्यालय भन्ने कुरामै नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहको पूर्ण वा आंशिक स्वामित्व नियन्त्रणमा रहेको संस्थाका अतिरिक्त कम्पनी वा समिति, कम्पनी भन्ने कुरा यहाँ थप भएको देखिन्छ। यो कुरा डिफ्रेन्स के छ भन्ने कुरा यहाँ एउटा देखियो। र अर्को कुरा जुन बुँदा नम्बर 8 को सन्दर्भमा छलफल भयो, बुँदा नम्बर 8 भनेको त पूर्ववत रहेको बुँदा नम्बर 6 को इलाबोरेसन मात्रै हो जस्तो लाग्छ। पहिला बुँदा नम्बर 6 मा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी सार्वजनिक संस्था भनी तोकेको अन्य संस्था भन्ने थियो भने यसलाई अझै लिमिट गरेर केही सीमित संस्थाहरू मात्रै तोक्न पनि यिनीभित्र मात्रै तोक्न सक्ने भनेर 8 आए जस्तो लाग्छ। भने मेरो चाहिँ सुझाव चाहिँ पूर्ववत व्यवस्थाकै 3 नम्बर चाहिँ झिकेर नेपाल सरकार लेखेको ठाउँमा नेपाल सरकार कमा प्रदेश सरकार वा स्थानीय तह थपिदियो भने यो चाहिँ सबै मान्यज्यूहरूको कन्सर्न एड्रेस हुन्छ जस्तो चाहिँ मलाई लागेको सुझाव मात्रै दिएँ। धन्यवाद।
एक्नोलेज गरेर त्यसपछि उसकै अनुमतिमा फिर्ता गर्यो भने त्यो इभिडेन्स रहने भयो होइन। अदालतले एडमिट नगरिकन चाहिँ त त्यो फिर्ता गर्यो भने भोलि दसी खै भन्ने क्वेसन उठ्ने भयो। त्यस कारण त्यो दसी भएको हुनाले त्यति अदालतको अनुमति भन्ने शब्द राखेर
बरामद उहाँहरूले के गर्नु, बरामद गर्ने बित्तिकै
या चाहिँ त
अख्तियारकै पैसा हाल्नु पर्ला जस्तो छ। व्यक्तिको मेरो 20,000 कसले गर्छ? मान्छेले गर्दैन। हेर्नुहोस्, मेरो 20,000 रुपियाँ चाहिँ घुस दिन्छु, अदालतबाट चार वर्षपछि मात्रै मुद्दा चलेको पछि मात्रै फिर्ता आउने भन्दा गर्दैन मान्छेले।
माननीय गृहमन्त्रीज्यूले भन्नुभएको मुद्दा टुङ्गिएपछि भन्न खोज्नु भएको होइन कि ए ल मुद्दा दायर भयो अदालतको अनुमति लिएर भनेर सुरुमै गर्न सक्ने।
ट्रायल कोर्टले गर्ने
मान्छेको 20-25 हजार रुपियाँ 2-4 महिना जाने भयो भने पनि त गर्दैन।
होइन, त्यसमा अदालतको भोलिपल्ट अनुमति पनि त लिन सक्छ नि भनाइ त हो।
यसलाई के बुझौँ भने अहिले जे छ यसै पनि जानेवाला थियो, अब उसलाई आउने कुराको सुनिश्चितता गरेको थियो त यसमा त आपत्ति गर्नु
जानेवाला थियो।
यो तपाईँ यसले आउने सुनिश्चितता भयो, तर भ्रष्टाचार रोक्न प्रभावकारी हुन्छ कि हुन्न, हुन्छ कि हुन्न भन्दा यो पनि सोचे जति प्रभावकारी चाहिँ हुँदैन।
हो, त्यस कारणले स्टिङ अपरेसन गर्न दिनुपर्छ।
स्टिङ अपरेसन नै दिनुपर्छ कि बरु।
यो त स्टिङ अपरेसन
होइन, यसको स्टिङ अपरेसनकै बाटो तल आउँछ नि,
यसो गर्दा के भयो त, मान्य रघुजीको कुरा समयलाई दुईटै कुरा ओपन गरिदिए भयो नि त। अख्तियारले आफैले पैसा दिएर स्टिङ अपरेसन पनि गर्न पाउने भयो, कसैले दिएको छ भने पनि अदालतले त्यसलाई चाहिँ त दसीका रूप, त्यसलाई चाहिँ त प्रमाणका रूपमा ग्रहण गरी
यसमा चाहिँ अलिकति
एकदम महत्त्वपूर्ण कुरा भनौँ है म, यसमा महत्त्वपूर्ण कुरा म सञ्चारकर्मी हुँदाखेरि म सञ्चारकर्मी हुँदाखेरि यस्ता कुराहरू आएपछि अख्तियारसँग म बहुत धेरै, एकदमै धेरै छ कि अख्तियारसँग कोअर्डिनेट गरेर अनि अख्तियारले त्यसरी पैसाको व्यवस्था गरिदिने हुन्थ्यो, उसको पैसा हुँदैन थियो, त्यो पहिल्यै पराइन्थ्यो, त्यसरी स्टिङ अपरेसन हुन्थ्यो।
अपरेसनको बारेमा
मसँग धेरै त्यो टेलिभिजन एपिसोडहरूमा छ क्या, त्यस कारण मैले यो बारेमा बोलेको कारण के भने तर त्यो अब अहिले नहुने भइसकेको छ। अहिले त स्टिङ अपरेसन गर्न नपाइने भएको छ।
टेलिभिजनमा हुँदा आफैले
कानुन बनाएर गर भन्यो अदालतले,
अख्तियारलाई खबर आउँथ्यो, म कहाँ आएपछि के गरियो भने अख्तियारलाई खबर गर्ने, अख्तियारले त्यति पैसा उपलब्ध गराइदिन्थ्यो क्या।
स्टिङ अपरेसनको के हो मैले बुझेको भने यो हामी अनौपचारिकै छलफल त गरिरहेको छौँ नि। स्टिङ अपरेसन
सभापतिज्यू, मान्य साथीहरू, होइन राम्रो छलफल भएको छ, मेरो केही टिप्पणी छैन। समितिले जे निर्णय गर्ने हो समितिले गरेको निर्णय सरकारले बोक्छ। मेरो छोटकरी टिप्पणी त्यही हो। समितिले मजाले छलफल गरोस् भन्ने नै मेरो आग्रह हो। खालि मलाई दुई तिनवटा कुरामा मात्रै, पहिला अघि नै मान्यज्यूहरूले भन्नुभएको कुरासँग म सहमत के छु भने पहिला निजी क्षेत्रमा
अख्तियारको जुरिस्डिक्सन क्षेत्राधिकार जाने कि नजाने, जाने हो भने कतिसम्म जाने भन्ने कुरामा क्लियरिटी भयो भने ल्याङ्ग्वेज लेख्ने कुरामा गाह्रो हुन्न। किनभने पहिला त प्रिन्सिपल सेट गर्नु पर्यो। प्रिन्सिपल सेट भएपछि प्रिन्सिपल अनुसारको भाषा लेख्ने हो। भाषा लेख्ने कुरा कठिनाइ होइन। यहाँ यो दाहिनेतिर बस्नु भएको सबै उहाँहरू त्यसमा पोख्त हुनुहुन्छ। समितिले एउटा यो गर्ने भनेर सिद्धान्त दियो भने उहाँहरूले भाषा बनाउनुहुन्छ। खालि कहाँनिर मैले देखिरहेको छु भने निजी क्षेत्रमा जानुहुन्न भन्ने कुरामा आम सहमति देखिन्छ, तर अझै एउटा कुरा टुङ्गिन बाँकी रहेको जस्तो के देख्छु भने तर सरकारी पैसा निजीमा गएको छ भने फेरि हेर्नुपर्छ है भन्ने पनि विषय
सरकारी पैसा
त्यही त जो आएको छ नि त त्यो कुरा होइन। अब सरकारी पैसा निजीकोमा गएकोमा कस्तो गएको, लोन गएको कि अनुदान गएको कि अथवा जाने प्रक्रियालाई समात्ने हो कि अथवा नै त सरकारी जुन पैसा गएको छ त्यो हदसम्म मात्रै हेर्ने हो कि उसको आफ्नो पनि हेर्ने हो कि। जस्तो एकछिनका लागि नि मैले खालि उदाहरणका लागि भने कुनै एउटा प्राइभेट कम्पनी छ, अब त्यसमा सरकारी पैसा गयो, सरकारी पैसा गइसकेपछि उसको सबै हेर्न पाउने हो कि गएको सरकारीको हदसम्म हेर्न पाउने हो भन्ने लगायतका विषयहरू यहाँ आइरहेका छन्। यो कुरामा समिति पहिला सिद्धान्त त स्पष्ट होस्, प्रक्रियाको कुरामा पनि र सब्सटान्सियल कुरामा पनि, र त्यो प्राइभेटमा प्रवेश गर्दा कति प्रवेश गर्ने भन्ने कुरामा पनि समिति स्पष्ट सैद्धान्तिक रूपले स्पष्ट भयो भने त्यसलाई चाहिँ त साथीहरूले भाषा दिन सक्नुहुन्छ र त्यो भाषालाई फेरि हेरेर फाइनल गरौँला। पहिला समिति सैद्धान्तिक रूपले स्पष्ट हुन अझ छलफल गरोस् भन्ने आग्रह हो र यसलाई अहिले यतिमा राखेर अगाडि बढ्ने कुरा ठिकै छ। Thank you.
एउटा कुरा गरेको आंशिक स्वामित्व भनेको सरकारले कुनै न कुनै रूपमा पूर्ण आंशिक स्वामित्व, पूर्ण भने 100% हो, जतिसुकै लगानी भयो भने त्यो लगानी भएको अवस्थामा त्यो लगानी भएको संस्था मात्र हो। अनुदानको हकमा पहिला ल्याएको हकमा र अहिलेको फरक के हो भन्दाखेरि त्यो अनुदानमा पनि के को तोकिएको काम कारबाहीसँग मात्र सम्बन्धित हो, अरूको हकमा होइन। लगानीको विषयमा लगानी गर्दाखेरि के भन्यो, अब जस्तो भनौँ न हाइड्रो पावर, कसैले हाइड्रो पावर बनाउने भयो, हाइड्रो पावर बनाउँदाखेरि उसले लोन लिँदाखेरि कुनै करप्सन गर्यो भने पदाधिकारीको हिसाबले करप्सन पदाधिकारीमा भइहाल्यो, अब दिने र लिने दुइटैलाई भइहाल्छ त्यो हिसाबले। अर्को चाहिँ अनुदान मात्र, लगानीको हकमा सिधै छैन, लगानीको हकमा छैन। तर लगानीको हकमा के गर्यो भने उसले लगानी गर्दाखेरि केही पैसा लिनु दिनु गर्यो भने त अहिलेकोले पनि समाउँछ, यो अहिले यो आवश्यक अहिले पनि पर्दैन, किनभने अहिलेको विधेयकले पनि समाउँछ, किन भन्दा अहिलेको ऐनले नै समाउँछ। लगानीमा उसले के अरे ऋण दिँदाखेरि या लगानी गर्दाखेरि उसले पैसा खायो अऱ्यो भने त त्यसमा त परिहाल्यो। अहिले चाहिँ गर्दाखेरि अनुदान प्राप्तमा पनि के भन्ने हो भने त्यो अनुदानमा पनि केमा मात्र हेर्ने, त्यो चाहिँ तोक्छ त्यो समयमा राजपत्रमा सूचना प्रकाशन गरेर तोक्ने मात्र भने। अब त्यो बेलामा अनुदानमा जस्तो हजुरले भन्नुभएको जस्तो 1 लाख रुपियाँ अनुदान दियो भने भए सबै कुरा हेर्ने हो कि त्यो 1 लाखको अनुदानको हकमा चाहिँ के गर्यो भन्ने मात्र हेर्न खोजिएको विषय हो, यतिलाई मात्र राखिएको हो। र अनि प्रधानमन्त्री कार्यालयको सचिवले भन्नुभएको जस्तो नौले चाहिँ ओपन किन गरेर रह्यो भने कहिलेकाहीँ कुनै बेला आवश्यक पर्छ भने नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी भनेर गएको हो। त्यो भएको हुनाले यो चाहिँ सबैमा जस्तो लगानी गर्यो भन्दैमा लगानीमा गर्यो, त्यो के अरे होटेलमा लगानी गर्यो, होटेलमा लगानी गर्यो भन्ने बित्तिकै त्यो होटेलको व्यवसाय होइन। अब होटेल लगानी गर्दाखेरि उसले कुनै करप्सन गरेर करप्सनको चिज दिएको र लिएको दिन्छ भने त अहिले पनि त्यसमा लागू हुन्छ। खालि भन्न खोजेको के भन्दाखेरि अहिले अलिकति बढाएको विषय चाहिँ यो जुन पेस भएको र यसमा चाहिँ के भन्ने भन्दाखेरि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना गरी तोकेको स्तर वा प्रकारका ब्याङ्क सबैलाई भन्न खोजेको हो। कुन कुन ब्याङ्कमा त्यो सिचुएसन आउँछ त्यो ब्याङ्कमा तोकौँ भन्ने हिसाबले आयो। त्यसमा पनि वित्तीय संस्था भयो, बिमा व्यवसाय गर्ने संस्था भयो, मेडिकल कलेज भयो र सोसँग सम्बन्ध अस्पताल। यो चाहिँ नेपाल राजपत्रमा सूचना प्रकाशन नगरेसम्म यो कार्यान्वयन हुन सक्ने व्यवस्था छैन। अहिलेको यो व्यवस्थाले पहिला आएकोमा चाहिँ छैन, अहिले चाहिँ त्यो हिसाबले आएको छ।
यसमा
इन्डिभिजुअल बौद्धिक सम्पत्तिको कुरा हो। बौद्धिक सम्पत्ति त देखिन्छ नि त। मैले यो किताब देखेँ, यो किताबबाट यति रोयल्टी आयो,
किताबमा देखिन्छ हजुरको कपिराइटसम्म देखेला, तर अब भनौँ न इन्डस्ट्रियल डिजाइनहरू त्यस्तो त देखिँदैन नि,
किन देखिँदैन? त्यसको पनि त रेकर्ड त हुन्छ
कहीँ हुन्छ तर बाहिर पब्लिक आउँदैन, नभए त अर्काले नक्कल गरिहाल्छ नि, देखिँदैन नि हजुर, कहाँ देखिन्छ,
होइन? तर होइन, मेरो भनाइ त जस्तो हाम्रोमा चाहिँ कल्चरको क्षेत्रमा मूर्त र अमूर्त सम्पदा भनेर दुईवटा व्याख्या गरेको छ।
देखिँदैन।
मठ, मन्दिर, मूर्ति, चित्रकला आदि देखिने भए मूर्त सम्पत्ति भयो। अमूर्त सम्पत्ति भनेको के भने झ्वाट्टै देखिँदैन, जस्तो हाम्रो चाल चलन, बोली चाली होइन, यी अमूर्त सम्पत्तिमा गए। त्यसैले अमूर्त भन्दा झ्वाट्टै हेर्दा देखिँदैन। तर यो त जस्तो मेरो प्रपर्टी राइट, मैले कतिको अब कुनै लेखकले हामीले भनौँ न अब चाहिँ कुनै किताबबाट 2 करोड पनि कमाउँछ, त्यो त देखियो नि। मैले यो किताब छापेँ, यो किताबको यति पर्सेन्ट रोयल्टी आयो, यति हजार प्रति छाप्यो अथवा यति लाख प्रति छाप्यो भन्दाखेरि त्यो त मूर्तै होला। त्यो
कपिराइटसम्म त मूर्त होला, तर जस्तै
होइन, मेरो आपत्ति मलाई आफैले क्लियर गर्नुहोस् भने।
मैले डिजाइनको गाडीको डिजाइन मैले कसैलाई भने त्यो कहीँ पनि लेखेको छैन। त्यो डिजाइन उसले अर्को युज गरेर हामीले हिन्दी फिल्म हेरेको
फर्मुलाहरू, इन्डस्ट्रियल फर्मुलाहरू त एकदम गोप्य
होइन, त्यो पनि त गोप्य त होला, तर त्यसको रेकर्ड हुन्छ, त्यो प्रमाण हुन्छ।
त्यसैलाई चाहिँ अमूर्त भनिन्छ।
होइन, एउटा कुरा मान्यजीले अघि पूजा गर्ने भयो, पूजा गर्ने सिस्टम मेरो फरक हुन्छ, उहाँको फरक हुन्छ, उहाँको फरक हुन्छ, त्यसलाई भन्ने हो।
त्यो त यहाँ त्यो त यहाँ फाइनेन्सियल, त्यो त फाइनेन्सियल सम्पत्तिभित्र परेन नि।
कुन स्टाइलले पूजा
मेरो भनाइ के भने जस्तो म प्राइभेट भनौँ न, टेस्लाले नै त डिजाइनहरू त राखेको हुन्छ, हरेक कम्पनीले गाडीको डिजाइनहरू त राखेको हुन्छ। उसले उसको के रेकर्ड हुन्छ भन्दाखेरि त्यो कम्पनीमा उसले दिएको कुन मेरो गाडीको डिजाइन कुन माने स्टाफले गर्यो, कहिले गर्यो भन्ने त रेकर्ड त हुन्छ नि।
कोडिङहरू के गर्नुहोस् त? कोडिङ मान्छेको कोडहरू कसरी हुन्छ?
कोडिङ पनि रेकर्ड हुन्छ कम्प्युटर।
मैले तपाईँलाई
अहिले त कोडिङको पनि रेकर्ड हुन्छ। होइन, त्यो शब्दले त्यसलाई देखाउन खोज्या भने तपाईँहरूको व्याख्या पनि मेरो आपत्ति होइन, तर यो शब्दको व्याख्या चाहिँ के हो भने मैले तपाईँलाई
यसले सबै समेट्ने रहेछ।
Unable to be touched, Unable to be touched, not having physical presence.
केही छोड्दैन।
Intangible. Intangible.
व्यवस्थापन समितिको संशोधनमा चाहिँ केही पनि आएको छैन। विधेयकमा चाहिँ के रहेछ भने अब आएको 3मा उपदफा 2मा रहेको गर्न वा नगर्न मनाइदिए वापत कुनै व्यक्तिबाट आफ्नो वा अरू कसैको निमित्त भन्ने शब्दहरूको सट्टा गर्न वा नगर्न मनाइदिए वापत राष्ट्रसेवकलाई जानकारी दिई वा नदिई कुनै व्यक्तिबाट आफ्नो वा अरू कसैको निमित्त प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भन्ने शब्दहरू राखिएका छन् भने चाहिँ यसमा प्रतिवेदनमा केही पनि आएर हिँड्छ। हजुर,
प्रतिवेदनमा केही पनि आएको छैन,
छ त्यही पास भयो, सिद्धि हो नि त।
कति नम्बर दफाको?
यो 3 नम्बरको उपदफा 2मा
संशोधन छ कि छैन यसमा?
त्यो त हेर्नुपर्छ। त्यही अघिको अगाडिकै हजुर 3मा
यसमा संशोधन पनि
छैन।
4को अब 3
कन्टेन्ट पढ्नु नि त। 2 उपदफा 1 पछि उपदफा 1 को क थपिएको छ भने
3 उपदफा 3 को 2मा चाहिँ यो कन्टेन्टमा यो छ हजुर। यो राष्ट्रसेवक वा अन्य व्यक्तिले कुनै राष्ट्रसेवकलाई निजको ओहदा वा हैसियतको कुनै काम गराउन वा नगराउन मनाउने उद्देश्यले वा निजबाट गराउन वा नगराउन मनाइदिए वापत वा सो ओहदा वा हैसियतको कुनै काम गर्दा कुनै व्यक्ति उप मोलाइजा वा अनिष्ट गर्न वा नगर्न मनाउने उद्देश्यले वा मोलाइजा वा अनिष्ट गर्न वा नगर्न मनाइदिए वापत कुनै व्यक्तिबाट आफ्नो वा अरू कसैको निमित्त कुनै रिश्वत लिएमा वा लिन मन्जुर गरेमा निजलाई उपदफा 1 बमोजिम सजाय गरी रिश्वत लिइसकेको भए सो रिश्वत समेत जफत गरिनेछ। 2 3मा चाहिँ कसैले राष्ट्रसेवक वा कुनै अन्य कुनै व्यक्तिलाई उपदफा 1 वा 2 बमोजिम कुनै काम गर्न गराउन वा नगर्न नगराउन रिश्वत दिएमा निजलाई कसुरको मात्रा अनुसार उपदफा 1 बमोजिम सजाय हुनेछ।
यो दुईलाई 3 बनाएर संशोधन गरेका कि दुईको भन्दा 3 फरक छ?
2 यो मैले पढेको चाहिँ यो विधेयकमै आएको हो, विधेयकमा आएको 3 उपदफा 2मा रहेको भन्नेमा हो। 3 को 2 हजुर, जस्ता तस्तै वाक्य। यसमा चाहिँ केही पनि आएन राष्ट्रिय सभाबाट।
भएको थियो, फेरि अन्त गयो जस्तो लाग्यो मलाई। यति मात्र मलाई भनिदिनु, यस्तै प्रकृतिका अन्य कुनै सङ्गठित संस्था भनिसकेपछि हामीले यति कुरा याद गरौँ कि त्यो कुन संस्था भन्ने कुरा रहेन क्या। त्यो स्वामित्व पूर्ण वा आंशिक स्वामित्व गइसकेपछि ल मान्नुहोस् नागरिक लगानी कोषबाट इँटा भट्टामा गयो अरे, इँटा भट्टामा लगानी गयो अरे। अब त्यो इँटा भट्टामा लगानी लिँदाखेरिको त्यो लोन लिँदाखेरिको प्रोसेसको भ्रष्टाचार मात्र हेर्ने हो कि त्यो लगानी गएको त्यो संस्थाको इन्टायर भ्रष्टाचार हेर्ने हो? तर अहिलेको लिएर सबै हेर्ने भन्छ, त्यसको स्पष्टता छैन अहिले त। त्यो निजी संस्थाहरू पर्ने कि नपर्ने भन्ने कुरा छैन, पर्ने देखिन्छ अहिले पर्ने देखिन्छ है अहिले। ध्यान दिनुहोस्,
कुरामा मेरो पनि अलिकति
देखिन्छ। ल सजीव भन्नुहोस्, देखिन्छ कि देखिँदैन? ल म च्यालेन्ज गर्छु, ल यहाँ यो पर्दैन भन्नुहोस्।
यो वा यस्तै प्रकृतिका
वा यस्तै प्रकृतिका अन्य सङ्गठित संस्थाहरू भन्दा प्राइभेट कुन चाहिँ पर्दैन ल मलाई भन्नुहोस्, म च्यालेन्ज गर्छु।
च्यालेन्ज गर्नै पर्दैन।
होइन, च्यालेन्ज भनेको होइन, च्यालेन्ज भनेको के भने त्यो डिबेटको च्यालेन्ज भनेको हो।
दुईको अर्थ त के हो भने हामीले अङ्ग्रेजीमा रेडेन्डो सिङ्गुला सिङ्गुलिस भन्ने एउटा पढ्थ्यौँ। त्यो मिल्ने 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 खालकालाई मात्रै एक ठाउँ राख्नुपर्छ, मिल्दैन मिल्नेलाई राख्न पाइँदैन भन्ने अर्थ हजुर त्यो ठ्याक्कै नेपालीमा चाहिँ।
त्यो भन्ने के पहिला बुझाउनुहोस्।
त्यसले त्यो फर्मुला अनुसार चाहिँ के हो भन्दाखेरि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहद्वारा स्थापित आयोग, समिति, संस्थान भनेको यो सरकारबाट स्थापितै हुनु पर्यो क्या, अन्य जुनसुकै प्रकृतिका भने पनि सरकारद्वारा स्थापित हुनु पर्यो भन्ने अर्थ हो क्या। व्यक्ति विशेषले स्थापित गरेको कुरो त कहीँ पनि आउँदैन, यसमा पर्दैन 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 पर्दैन
यसमा नि मलाई पनि आशंका लागेको चाहिँ के भने यस्तै प्रकृतिको अन्य कुनै सङ्गठित संस्था भनेपछि
मान्ने हो कि क्राइमको चारवटा चरण भए। पहिलो चाहिँ त mens rea, actus reus, preparation, commission, right? कुनै क्राइमले चारवटै
प्रिपरेसन, एटेम्प्ट,
एटेम्प्ट कमिसन होइन। अनि चाहिँ त कुनै क्राइमले चार पाँचवटै स्टेज पुरा गर्नु पर्यो र अनि तपाईँ क्राइम भन्नुहुन्छ। कसैलाई तपाईँले प्रिपरेसनमै क्राइम भन्नुहुन्छ। हाम्रो चाहिँ त के अरे फौजदारीले संहिताले पनि जस्तो डाकालाई चाहिँ त क्राइम इन प्रिपरेसन नै मान्छ नि होइन, तर चोरीलाई you have to commit भने। त्यस कारण यसलाई प्रिपरेसन नै क्राइम हो कि होइन भनेर हेर्नुभयो भने पुग्छ भन्ने लाग्छ।
अलिक छलफल गरौँ।
हुन्छ हुन्छ, प्रिन्सिपली
जस्तो अस्ति सुनकाण्डमा, सुनकाण्ड आयो नि त्यो होइन।
गर्छु। एउटा यही विधेयकलाई भाषा मिलाउने सबै कुरामा यहाँ भएका सबैमा हृदयराम थानी, रघुजी पन्त, राजेन्द्र पाण्डे, अशोक राई, बुद्धिमान तामाङ, त्यसपछिबाट हाम्रो हितराज पाण्डे अनि हाम्रो सर्वनाथ शुक्ला र ऊ रासोपाको चन्दा कार्की र हाम्रो अशोक राई सहितको एउटा कमिटी हुन्छ। तपाईँहरू सबै यसलाई चाहिँ अझ विस्तृत रूपमा, मिहिन रूपमा भोलि अन्तिम समयमा मिहिन रूपमा छलफल गरेर भाषा मिलाउने गरी तपाईँहरूले तयार गर्नुहोला। अहिले हामी छलफलमा अगाडि बढौँ। होइन, समय लिएर त गरौँला यो त।
सैद्धान्तिक रूप
तर हाम्रा कतिपय पुँजीपतिहरूले बाहिर कुन पैसा लगेर लगानी गरेका छ? मेरो ठाउँमा यहाँ होटल छ, मेरो ठाउँमा यहाँ कारखाना छ भन्ने कुरा त सबैलाई थाहा छ नि, थाहा छ कि छैन? तर हाम्रो नियमनकारी, हामीले नियमन गर्न नसकेको कारणले तिनीहरू गएको त गएछ। त्यति मात्र होइन, कतिपय व्यापारीहरूको यहाँ बिहा स्याहा गरेपछि दुबईमा घर छ पार्टी दिनको लागि दुबईमा घर किन्ने पैसा कहाँबाट गयो? त्यसैले अलिकति थ्योरिटिकली छलफल गर्नुपर्छ। त्यसैले केलाई चाहिँ हो प्राइभेट लगानीलाई प्राइभेट कम्पनीलाई ह्यारास गरौँ भन्ने होइन, तर प्राइभेट कम्पनी खोलेर चाहिँ गभर्मेन्टको पुँजी, जनताको पुँजीलाई अपचलन गरिन्छ भने त्यसबारेमा हामीले विचार गर्नुपर्छ।
ल, म यसमा के
प्रयोग भएका छन्? एउटा स्वामित्व, अर्को अनुदान, लगानी यस छैन, तर स्वामित्व पूर्ण होस् वा आंशिक होस्, जतिसुकै होस्, स्वामित्व रहेछ भने अब स्वामित्व फेरि के हो भन्दाखेरि लगानीबाटै सिर्जित हुने कुरा हो। लगानी यदि सेयरमा लगानी रहेछ भने त त्यो त स्वामित्व सिर्जना गर्ने कुरा हुन्छ। त्यसै कारणले गर्दाखेरि परोक्ष रूपमा पर्छ जस्तो लाग्छ मलाई।
यो 10 करोड 1 करोडभन्दा माथि सबैलाई भन्दा पनि 10 करोडभन्दा माथि भयो भने चाहिँ त्यसलाई चाहिँ राखेर भनेर त्यसलाई चाहिँ 10 देखिको 14 गर्दाखेरि अनि यो मिलाउँदाखेरि अनि पैसाको अनुपात मिलाउँदाखेरि चाहिँ यो तल यताउति गएको हो। हुन चाहिँ 14 वर्षसम्म कैद भन्ने चाहिँ अहिलेको चाहिँ अहिले राष्ट्रसभाबाट पारित आएको विधेयकमा चाहिँ पहिला 10 वर्षसम्म मात्रै थियो, यो चाहिँ 14 वर्षसम्म पुगेको अवस्था छ।
फाइनेन्सियल क्राइमको कुरा हो नि
यो 50,000 रुपियाँ लिए बापत एक महिनादेखि 6
सभापतिज्यू, म बोल्नु अनुमति चाहन्छु।
प्राइभेट
होइन, जस्तो मैले बिमा गरेँ, मेरो 10 वर्षको बिमा थियो मान्नु, मैले 9 वर्षसम्म पैसा दिएँ। 10 वर्षमा मेरो बिमाको रिटर्न हुने बेलामा चाहिँ मैले मेरो बिमा गरेको कम्पनी चाहिँ त्यहाँको आन्तरिक गडबडीले गर्दा चाहिँ मेरो पैसा रिटर्न, म जस्ता धेरै बिमाको चाहिँ पैसा रिटर्न गर्न नसक्ने भने अनि त्यहाँबाट जुलुस निकाल्ने कि सरकारले हेरेर त्यसको माने त्यसलाई चाहिँ आवश्यक चाहिँ नियन्त्रण गरेर
कि त काहीँ न काहीँ कतै न कतै नेपाल सरकारको आंशिक भने 1-2% पनि भयो होइन, 1-2% पनि भयो भनेपछि त्यहाँबाट गएका संस्थाहरू जो नेपाल ट्रस्टबाट गएको होला, नागरिक लगानी कोष, यिनीहरूको चाहिँ के हुने हो, यिनीहरूको माध्यम के हो, यी संस्थाहरू पनि पर्ने भन्ने चाहिँ यो यसको अलिकति स्पष्टता हुनुपर्छ जस्तो लाग्यो मलाई त।